तपाईको जीवनमा परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ? तपाई जब विश्वासमा आउनुभयो तब तपाईप्रति परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ त्यसको कुरा बुझ्नु जरुरी छ। आउनुहोस् त्यसको बारेमा केही हेरौँ। मैले पत्ता लगाएको कुरालाई हेरौँ। येशू स्वर्गमा उठाउन लगिनुभन्दा ठिक अघि हामी पढ्छौँ, अनि तिनीहरूसँग भेला भएर उहाँले तिनीहरूलाई यरूशलेमबाट कतै नजानु तर पिताको प्रतिज्ञाको प्रतीक्षा गर्न आज्ञा दिनुभयो, जुन उहाँले भन्नुभयो, तिमीहरूले मबाट सुनेका छौ, किनभने यूहन्नाले साँच्ची नै पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनपछि तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पाउनेछौ। विश्वास गर्नेहरूलाई येशूले पहिले पिताको प्रतिज्ञा प्राप्त नगरिकन प्रचार गर्न, चर्च सुरु गर्न वा तिनीहरूको बोलावट पुरा गर्न कतै नजानु भन्नुभयो, जो उहाँको आफ्नै शब्दमा पवित्र आत्माको बप्तिस्मा थियो। यस पदमा येशूले प्रयोग गर्नुभएको बप्तिस्मा भन्ने शब्द ग्रिक शब्द बप्तिजोबाट आएको हो, जसको अर्थ डुब्नु वा चुप्लनु हो। येशूले सञ्चार गरिरहनु भएको थियो कि त्यहाँ पवित्र आत्माको डुबाइ हुनेछ, जो तिनीहरूसँग अझै थिएन। यद्यपि तिनीहरूले उहाँको पुनरुत्थानमा विश्वास गरेका थिए, उहाँको प्रभुत्वलाई स्वीकार गरेका थिए र तिनीहरू उहाँको आफ्नै विश्वासयोग्य अनुयायी थिए जो स्वर्ग जाँदै थिए। मेरो सामने आएको पहिलो तथ्य यो थियो कि पवित्र आत्माको भरपुरी प्राप्त गर्नु कुनै सुझाव, विकल्प वा सिफारिस थिएन। त्यो एक आज्ञा थियो। हाम्रो लाभ, सुरक्षा वा राज्यको भलाइको लागि आज्ञा दिएको हो। हामीले उहाँको आज्ञाहरूलाई हाम्रो आफ्नै लागि साथै परमेश्वरको राज्यको लागि हल्का रूपमा लिनु हुँदैन। पिताको प्रतिज्ञा जसको बारेमा उनीहरू अज्ञान थिए, जो प्राप्त गर्न उनीहरूलाई आज्ञा दिएको थियो, त्यो येशू उचालिनु भएको केवल 10 दिनपछि पुरा हुँदै थियो। चाखलाग्दो कुरा यो छ कि येशू मृतकबाट बौरी उठ्नु भएपछि 500 विश्वासीहरू कहाँ देखा पर्नुभएको थियो, तर उहाँले तिनीहरूलाई छोडेको 10 दिनपछि माथिल्लो कोठामा 120 जना मात्र थिए। म दृढतापूर्वक विश्वास गर्छु कि ती 500 जनामध्ये धेरैले प्रतिज्ञाको निम्ति पर्खिन थालेका थिए, तर समय बित्दै जाँदा अधैर्यता, शङ्का, अविश्वास वा अन्य कारण धेरै मानिसले छोडेर गए अनि त्यहाँ मानिसको एक अंश मात्र बाँकी थियो। दुःखको कुरा, 5 जना मध्ये लगभग 4 जनाले येशूले आज्ञा गर्नुभए अनुसार गरेनन्। त्यहाँ बाँकी रहेकाहरू एकै मनका थिए। तिनीहरू आफ्नो एजेन्डाको निम्ति मरेका थिए। तिनीहरूले येशूका आज्ञाहरूलाई हल्कासित लिएका वा बहाना गरेका थिएनन्। म दृढतापूर्वक विश्वास गर्छु कि तिनीहरूको मनोवृत्ति केवल प्रभुले तिनीहरूलाई पर्खनु भन्नुभएको कारण जति समय लागे पनि प्रतीक्षा गर्ने थिए। येशूले आज्ञालाई गम्भीरतापूर्वक लिनेहरूलाई मात्र बाँकी राख्नु भएपछि हामी पढ्छौँ, जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि अचानक स्वर्गबाट बतासको झोका जस्तै एक आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएका थिए र तिनीहरू आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम अन्य भाषामा बोल्न लागे। त्यस दिनपछि पेन्तिकोस भनिन्थ्यो, जुन नयाँ करारमा उत्पत्ति भएको शब्द होइन तर इजरायलका प्रमुख चाडहरू मध्येको एक हो। याद गर्नुहोस् कि तिनीहरू येशूले भविष्यवाणी गर्नुभए अनुसार पवित्र आत्माले भरिएका वा बप्तिस्मा भएका थिए। यो प्रतिज्ञा थियो र त्यसपछि तिनीहरूले अन्य भाषामा बोले। अझ शुद्ध अज्ञानताको कारण केही मानिसहरूले अन्य भाषाहरू भन्ने शब्द भ्रमपूर्वक र रहस्यमय भएको छ। जब धर्मशास्त्रले अन्य भाषाको बारेमा बताउँछ जो म पनि बोल्दछु, त्यसले केवल हामीले बुझ्न नसक्ने एक भाषाको कुरा गर्दछ। हामी यो शब्द बाइबलभन्दा बाहिरको कुराकानीमा पनि प्रयोग गर्दछौँ। यदि तपाईँ अङ्ग्रेजी बोल्ने एक विदेशी व्यक्तिसँग हुनुहुन्छ र तपाईँले उसको प्राथमिक भाषा के हो भनेर जान्न चाहनुहुन्छ भने तपाईले उसलाई उसको मातृभाषा के हो भनेर सोध्न सक्नुहुन्छ। यो प्रश्न सोद्धा उहाँले हुर्कदै गर्दा आफ्नो बा आमाबाट कुन भाषा पहिलो पटक सिक्नुभयो भनेर तपाईले जान्न मात्र खोज्नु भएको हुन्छ। तीव्र गतिमा चलिरहेको हावाको आवाज पवित्र आत्माको जागरको मन्दिरमा गम्भीर प्रवेश थियो, जसमा उहाँले सधैँ बास गर्न चाहनुहुन्थ्यो। फेरि धर्मशास्त्रले उहाँ हावा हुनुहुन्थ्यो भनी भन्दैन, बरु हावा उहाँको प्रवेशको प्रकटीकरण थियो। विपरीत मार्गहरू। यस बिन्दुमा मलाई यो रोचक अवलोकनलाई बीचमा घुमाउन दिनुहोस्। शैतान र त्यसका समूहहरूले सधैँ परमेश्वरका मार्गको विपरीत वा विकृतिमा काम गर्दछन्। जब पवित्र आत्मा प्रारम्भिक रूपमा प्रवेश गर्नुहुन्छ, उहाँले त्यसलाई मिस गर्न नसकिने तरिकाले गर्नुहुन्छ। जब उहाँले तिनीहरूलाई भन्नुभयो, जब मानिसहरूले उहाँको प्रकटीकरण देखे र सुने, हामी यसलाई प्रेरितको पुस्तकमा अन्य विवरणहरूमा पनि देख्छौँ। तापनि जब पवित्र आत्माले छोड्नुहुन्छ तब उहाँ चुपचाप जानुहुन्छ। याद गर्नुहोस्, जब दलिलाले सिम्सोनलाई पलिस्तीहरू तिमीमाथि आइलागेका छन् भनेर भनी, तब उनी जुरुक्क उफ्रिएर यसो भने, म पहिले जस्तै बाहिर जानेछु, सधैँझैँ आफैलाई मुक्त गर्नेछु। तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भनेर तिनलाई थाहा थिएन। परमप्रभुले तिनलाई छोड्नुभएको थियो भनेर सिम्सोनलाई थाहा थिएन, किनभने परमेश्वरका आत्माले सधैँ चुपचाप छोड्नुहुन्छ। तापनि जब भूतहरू भित्र पस्छन्, तिनीहरू चुपचाप प्रवेश गर्छन्, तर जब तिनीहरू बाहिर निस्कन्छन् तब तिनीहरू धेरै पटक कुनै प्रकारको अभिव्यक्तिका साथ बाहिर निस्कन्छन्। प्रतिज्ञा सबैका लागि हो। अब आउनुहोस् हामी पेन्तिकोसको दिनतर्फ फर्कौँ। यहुदीहरू पृथ्वीको हरेक राष्ट्रबाट यरूशलेममा चाड मनाउनका लागि आएका थिए। जब सहरले सर र तेज हावा चलेको सुन्यो, तब मानिसको ठुलो भिड चेलाहरू भएको ठाउँमा आयो। विभिन्न ठाउँबाट आएका यी आगन्तुकहरू आफ्नै भाषामा ती अशिक्षित चेलाहरूले परमेश्वरका अद्भुत कामको बारेमा बोलेको सुन्दा स्तब्ध भए। कि छक्कै परेका आगन्तुकहरू यसको अर्थ के हो भन्दै चिच्याए। पत्रुसले तिनीहरूको स्तब्धको फाइदा लिए अनि खडा भएर त्यहाँ उपस्थित भएका सबैलाई येशूको बारेमा प्रचार गरे। आफ्नो सन्देशको अन्ततिर उनले भने, यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो, जसको हामी सबैजना साक्षी छौँ। यसकारण परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च पारिनु भएपछि र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनु भएपछि र उहाँले यो खन्याउनु भयो जो तपाईँले अहिले देख्नु र सुन्नु हुँदैछ। ख्याल गर्नुहोस्, उहाँले भन्नुभयो कि पवित्र आत्माको प्रतिज्ञा त्यो कुरा हो जसलाई तिनीहरूले देख्न र सुन्न सक्दथे। तपाईँले आफैलाई भन्नुभयो, हेर अनि सुन। आगामी पदहरूको निम्ति हामीले यसलाई सम्झाउनु महत्त्वपूर्ण छ। भेला भएको भिडको हृदय छिया छिया भयो र हामीले के गर्नुपर्छ भनेर तिनीहरूले र पत्रुससित सोधे। पत्रुसले जवाब दिए, तर पत्रुसले जवाब दिए, पश्चाताप गर र तिनीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाममा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। ध्यानपूर्वक हेर्नुहोस्, तिनीहरूले देखेको र सुनेको प्रतिज्ञा परमप्रभु हाम्रा परमेश्वरले बोलाउनु भएका टाढा टाढा रहेका सबैका लागि हो। माथिल्लो कोठामा ती चेलाहरूले जे पाएको दुरुस्त कुरा प्रभुलाई पुकार्ने सबैका लागि प्रतिज्ञा गरिएको छ, जसमा तपाईँ र म पनि समावेश छौँ। यस बिन्दुमा म तपाईँहरूलाई नयाँ करारमा पवित्र आत्मा प्राप्त गरेका मानिसको प्रत्येक विवरण मार्फत दोहोऱ्याउन चाहन्छु। त्यहाँ अन्य चारवटा घटनाहरू छन्। दुईवटा कुराहरूमा ध्यान दिनुहोस्। पहिलो, एउटा बाहेक हरेक विवरण येशू ख्रीष्टलाई प्रभुको रूपमा ग्रहण गर्नुभन्दा छुट्टै अनुभव थियो। दोस्रो, प्रत्येक अवस्थामा दर्शकहरूले मानिसले पवित्र आत्माको भरपुरी प्राप्त गरेको बाहिरी अभिव्यक्ति देख्न र सुन्न सक्दथे। सामरिया। फिलिप सामरियाको एक सहरमा गए र येशूको घोषणा गरे। उनले बोलेका कुरा सुन्न भिडहरू बाहिर निस्केर आए। त्यहाँ अचम्मका चमत्कारहरू भए। अशुद्ध आत्माहरू चर्को स्वरमा रुँदै धेरै मानिसबाट बाहिर निस्किए र धेरै पक्षघाती र लङ्गडाहरू निको भए। त्यो प्रचार आश्चर्यजनक रूपमा शक्तिशाली थियो र त्यो सहरमा ठुलो आनन्द छाएको थियो। अनि हामी पढ्छौँ, जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे, तब पुरुष स्त्रीहरू दुवैले बप्तिस्मा लिए। सिमोन आफैले पनि विश्वास गरे र बप्तिस्मा लिए। मानिसले येशू ख्रीष्टको सुसमाचारमा विश्वास गरे र पानीमा बप्तिस्मा लिए। त्यसैले धर्मशास्त्र अनुसार तिनीहरू अब परमेश्वरको राज्यमा नयाँ गरी जन्मेका थिए। तापनि हामीले निरन्तर पढ्दा हामीले यो पाउँछौँ, सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भनेको सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरिदिए, किनभने त्यतिन्जेलसम्म पवित्र आत्मा तिनीहरूमध्ये कुनै माथि पनि आउनुभएको थिएन। तिनीहरूले प्रभु येशूको नाममा मात्रै बप्तिस्मा लिएका थिए। तिनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिएका थिए भन्ने भनाइले तिनीहरू पहिले नै परमेश्वरको राज्यमा जन्मेका थिए भन्ने कुरालाई थप पुष्टि गर्दछ। त्यहाँ कुनै प्रश्न छैन कि तिनीहरूले अन्धकारको राज्यबाट छुटकारा पाएका थिए र अब परमेश्वरको परिवारमा थिए। यद्यपि तिनीहरू अहिले नयाँ जन्म पाएका विश्वासी भए तापनि तिनीहरू अझै पनि पवित्र आत्माद्वारा बप्तिस्मा भएका थिएनन्। तपाईँले प्रश्न गर्नुहोला, तिनीहरूले कसरी उद्धार पाउन सके? किनभने धर्मशास्त्रले स्पष्ट रूपमा भन्दछ, पवित्र आत्माद्वारा बाहेक कसैले पनि येशूलाई प्रभु हुनुहुन्छ भनी भन्न सक्दैन। यो साँचो हो। हामीले पवित्र आत्माको प्रभाव बिना येशूको प्रभुत्वलाई स्वीकार गर्न सक्दैनौँ। तर पनि यो उहाँद्वारा भरिनु भन्दा पूर्ण रूपले फरक हो। रूपान्तरणको क्षणमा हामी पवित्र आत्माद्वारा शुद्ध पारिएका, छाप लगाएका र आत्माद्वारा बास गरेका हुन्छौँ। तर जबसम्म हामीले येशूको नाममा पितासँग माग्दैनौँ, तबसम्म हामी उहाँको उपस्थितिले भरिँदैनौँ। किनकि धर्मशास्त्रले भन्दछ, तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ। उहाँका शब्दहरू तिमीहरूका स्वर्गीय पिताबाट हामीले देख्दछौँ कि यो प्रतिज्ञा उहाँका सन्तानहरूलाई मात्र दिएको हो। यी लाइनहरूमा येशूले पछि भन्नुहुन्छ कि संसारले सत्यका आत्माहरूलाई प्राप्त गर्न सक्दैन। येशूका वचनहरूबाट हामीले देख्दछौँ कि यो उहाँको राज्यमा नयाँ गरी जन्मने कुरा भन्दा एक छुट्टै अनुभव हो। अब आउनुहोस् हामी सामरियाका मानिसहरूसँग अगाडि बढौँ। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन लाग्यो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। यी विश्वासीहरूले मुक्ति पहिले नै पाइसकेपछि पवित्र आत्मा पाएका थिए। ती मानिसहरूले अन्य भाषामा बोले भनेर हामीलाई विशेष रूपमा भनिएको छैन, तापनि सिमोनले उनीहरूलाई किन रुपियाँ दिने प्रस्ताव गर्यो? तिनीहरूले पवित्र आत्मा पाएका छन् भनी उसले देख्यो भनेर धर्मशास्त्रले बताउँछ। त्यहाँ एउटा स्पष्ट अभिव्यक्ति थियो र त्यो उनीहरूले अन्य भाषामा बोलेको देख्नु बाहेक अरू केही थिएन, किनभने त्यो नयाँ करारमा अचम्मको भरपुरीका अन्य अनुभवहरूसँग मिल्दोजुल्दो थियो। सामरियाको यो धर्मशास्त्रीय विवरणलाई समीक्षा गर्दा सबैभन्दा पहिले हामी के देख्छौँ भने परमेश्वरको आत्माको भरपुरी प्राप्त गर्नु रूपान्तरण भन्दा फरक अनुभव थियो र दोस्रो कुरा दर्शकहरूले बाहिरी अभिव्यक्ति देखेका थिए। अब एफिससमा हेरौँ। प्रेरित पावल र तिनको टोली एफिससमा आए र केही चेलाहरूलाई भेटाए। तिनीहरूलाई उनले सोधेको पहिलो प्रश्न यो थियो, के तिमीहरूले पवित्र आत्मा पायौ? हामीले भर्खरै परिवर्तन भएका मानिसहरूलाई सोध्ने पहिलो प्रश्न पनि यही हुनुपर्छ। प्रभुसँगको घनिष्ठता र येशूको साक्षी हुन सक्ने शक्ति बिना मानिसहरू एक घन्टा पनि बाँचेको हामी किन चाहन्छौँ? यी चेलाहरूले पवित्र आत्माको बारेमा सुनेका थिएनन्। तिनीहरूले बप्तिस्मा दिने यूहन्नाद्वारा मात्र पानीमा बप्तिस्मा लिएका थिए। त्यसैले पावल र उनको टोलीले तिनीहरूलाई येशू ख्रीष्टद्वारा आउने मुक्तिको बारेमा बताए। निरन्तर रूपमा हामी पढ्छौँ, जब तिनीहरूले यो सुने, तिनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए। अब धर्मशास्त्र अनुसार तिनीहरू निश्चित रूपमा राज्यमा नयाँ गरी जन्मेका छन्, किनभने तिनीहरूले येशूको प्रभुत्वलाई स्वीकार गरेका छन् र पानी बप्तिस्मा लिएका छन्। निरन्तर अगाडि बढ्दा हामीले यो पाउँछौँ। अनि जब पावलले उनीहरूमाथि हात राखे, पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले अन्य भाषामा बोले र भविष्यवाणी गरे। फेरि तिनीहरूले अन्य भाषामा बोले र परमेश्वरका आत्माले उनीहरूलाई भर्नुभएको क्षणमा भविष्यवाणी गरे र पूर्ण त्यहाँ खडा भएकाहरूले प्राप्त गर्नेहरूमा पिताको प्रतिज्ञाको अभिव्यक्ति देख्न र सुन्न सक्थे। अगमवाणी गर्नु भनेको ईश्वरीय प्रेरणाद्वारा बोल्नु हो। पिन्तेकोस्टको दिनमा उनले हजारौंलाई राज्यमा ल्याउने शानदार सन्देश बोल्दा पत्रुसले भविष्यवाणी गरेका थिए। उनले कुनै तयारी वा पूर्ण अध्ययन बिना परमेश्वरको वचन घोषणा गरे। त्यो प्रेरणाद्वारा बोलिएको थियो। एफिससका यी मानिसहरूसँग पवित्र आत्माले भरिनु अघि परमेश्वरका मार्गको बारेमा थोरै बुझेका थिए र पहिले पवित्र आत्माले भरिएपछि तिनीहरूले प्रेरणाद्वारा परमेश्वरको वचन बोलिरहेका छन्। यही कुरा परमेश्वरका आत्माले भरिपूर्ण हुने हरेक व्यक्तिलाई हुन्छ। शिक्षक हामी भित्र बास गर्न आउनुहुन्छ र परमेश्वरका कुराहरू अझ स्पष्ट हुन्छ। आत्माले बप्तिस्मा हुनुभन्दा अघि परमेश्वरको वचन र उहाँको मार्गहरू मेरो लागि धमिला थिए। पछि त्यस्तो भएन। बाइबल मेरो लागि व्यक्तिगत रूपमा खुल्यो। पवित्र आत्मा बिना लामो समयभन्दा एक विश्वासी जीवन जीवित रहन सक्दैन। जीवित आत्माले भरिएकाहरूले यस्तो गवाही दिएको मैले सुनेको छु। मसँग धेरै प्रश्नहरू थिए र मैले अब ती सबैको जवाब पाएको छु र बाइबल मेरो लागि स्पष्ट भएको छ। यिनै पंक्तिहरूसँग मिल्दोजुल्दो नयाँ गरी जन्मेका तर पवित्र आत्माले भरपुरी नभएका धर्मशास्त्रका लगनशील विद्यार्थीहरूले आत्माले भरिएका अविश्वासीहरूको धर्मशास्त्रको ज्ञानको बारेमा टिप्पणी गरेको मैले सुनेको छु। तिनीहरूले 3 गुणा धेरै अध्ययन गर्न सक्छन्, तापनि तिनीहरू एक आत्माले भरिएको विश्वासीको बुझाइद्वारा छक्क पर्दछन्। तिनीहरूका टिप्पणीहरू सुन्दा म केवल यसरी जवाब दिन्छु, यो सरल छ। आत्माले नभरिएकाहरूसँग पवित्र आत्माको पूर्ण प्रकाश हुँदै, तर तिनीहरूले त्यो पाउन सक्छन्, किनभने आत्माले भरपूर हुने परमेश्वरको प्रतिज्ञा येशूको नाम पुकारा गर्नेहरू सबैको निम्ति हो। त्यसैले फेरि सामरियाका मानिसहरूले जस्तै एफिससका विश्वासीहरूले परमेश्वरका आत्मालाई पाएको अनुभव तिनीहरूको रूपान्तरण भन्दा फरक थियो र फेरि दर्शकहरूले बाहिरी अभिव्यक्ति देखे। अब प्रेरित पावललाई हेरौँ। प्रेरित 9 साउल, जसलाई हामी पावल भनेर चिन्छौँ, अविश्वासीहरूलाई सताउनको लागि दमस्कस जाने बाटोमा यात्रा गर्दै थिए। जब उनी नजिक पुग्दै थिए, त्यसबेला उनले स्वर्गबाट अन्धो तुल्याउने ज्योति देखे र परमेश्वरको स्वर सुने, साउल साउल, तिमी मलाई किन सताउँछौ? साउलले तुरुन्तै उहाँ को हुनुहुन्छ भनेर सोधे र प्रभुले जवाब दिनुभयो, म येशू हुँ। तब साउलले सोधे, प्रभु, म के गरौँ भन्ने तपाईँ चाहनुहुन्छ? उनलाई दमस्कस जानु र त्यहाँ उनलाई निर्देशन दिनेछ भनेर भनियो। यस बिन्दुमा मलाई विश्वास छ कि उनी नयाँ गरी जन्मेका थिए। मसँग यसका दुई कारणहरू छन्। पहिलो, प्रभुले म येशू हुँ भन्नुभएपछि साउलले उहाँलाई प्रभु भनी स्वीकार गरे। दोस्रो, साउलले उपवास बसे र 3 दिनसम्म प्रार्थना गरे। त्यसपछि हननिया उनी कहाँ आए अनि स्पष्ट रूपमा भने, भाइ पावल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभयो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। यहाँ भाइ शब्दलाई ध्यान दिनुहोस्। उनी येशू ख्रीष्टका विश्वासी थिए र तिनले उहाँलाई प्रभुको रूपमा स्वीकार गरेका थिए अनि 3 दिनसम्म प्रार्थना गरिरहेका थिए। त्यसैले पहिले नै नयाँ गरी जन्मिसकेपछि हननियाले पवित्र आत्माले भरपूर्णी हुनका लागि तिनको निम्ति प्रार्थना गरे। अनि यहाँ साउलले अन्य भाषामा बोले भनेर यसले भन्दैन, तापनि उनले कोरिन्थीहरूलाई लेखेको पत्रमा हामीलाई स्पष्ट रूपमा भन्दछन्, म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु कि म तिमीहरू सबैले भन्दा बढी अन्य भाषामा बोल्छु। उनले कहिले अन्य भाषामा बोल्न थाले? जब हननियाले उनीमाथि आफ्नो हात राखेर प्रार्थना गरे। अब हेर्नुहोस् कर्नेलियस र उनको घरानाहरूलाई। त्यहाँ कर्नेलियस नाम गरेका एकजना रोमी अधिकारी थिए। उनी उनको घर परिवार र साथीहरू नयाँ गरी जन्मने पहिलो गैर यहुदी बने। कर्नेलियसले प्राय उपवास बसेर प्रार्थना गर्थे र एक अपराह्न एक स्वर्गदूत उनी कहाँ देखा परे अनि पत्रुसलाई बोलाउन पठाउन भने। केही दिनपछि पत्रुस आउँदा कर्नेलियसले आफ्ना प्रिय जनहरूलाई भेला गरेका थिए र तिनीहरू उनको सन्देश सुन्न तयार थिए। पत्रुसले येशूको बारेमा प्रचार गर्न थाले र उनले समाप्त गर्नुभन्दा पहिले हामी पढ्छौँ, पत्रुसले यी शब्दहरू बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनुभयो। अन्य जातिमाथि पनि पवित्र आत्माको वरदान खनाएको देखेर पत्रुसको साथमा आउने खतना भएका विश्वास गर्नेहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। यहुदीहरूले अन्य भाषाहरूसँग धार्मिक र प्राय सामाजिक मामिलाहरूमा पनि कुनै सरोकार राख्दैनथे। तिनीहरू प्रतिज्ञाको करारबाट बहिष्कृत, आशा बिनाका र परमेश्वर रहित थिए। त्यसैले यहाँ भएको कुराले पत्रुससँग भएका यहुदीहरूलाई आश्चर्यचकित बनायो। ती अन्य जातिहरूले मुक्ति र पवित्र आत्मा पाएकोमा तिनीहरू छक्क परेका थिए। यो बाइबलमा एक मात्र घटना हो जहाँ मानिसहरूले वास्तवमा मुक्ति र पवित्र आत्मा त्यही समयमा पाउँछन्। म व्यक्तिगत रूपमा विश्वास गर्छु र तपाईँले त्यसलाई चुनौती दिन सक्नुहुन्छ भन्ने म महसुस गर्छु कि परमेश्वरले त्यो गर्नुभयो, किनभने उहाँलाई थाहा थियो कि यी यहुदीहरूले कर्नेलियस र उहाँका प्रियजनहरूले येशू वा पवित्र आत्मा प्राप्त गर्नुन् भनेर प्रार्थना गरेका थिएनन्, किनकि उनीहरूले मुक्ति पाउन सक्छन् भन्ने कुरामा नै तिनीहरूले शङ्का गरेका थिए। यो सोच्नुहोस्, एकजना नयाँ गरी जन्मेको व्यक्तिको त्यहाँ कुनै तत्काल चमत्कारी बाहिरी परिणाम हुँदैन। त्यसैले यी मानिसहरूले पत्रुसले प्रचार गरे अनुसार वचनलाई ग्रहण गरेर येशूलाई स्वीकार गरेको भए तापनि उनीहरूको रूपान्तरण सम्भव हुन सक्छ भनेर यहुदीहरूले विश्वास गर्दैनथे। तापनि जब परमेश्वरले तिनीहरूलाई पवित्र आत्माले भरिदिनु भयो र यहुदीहरू आत्माले भरिँदा त्यस्तै गरी तिनीहरू अन्य भाषामा बोल्न थाले। परमेश्वरले अन्य जातिहरूमाथि पनि उहाँको मुक्ति खनाइदिनु भएको थियो भन्ने कुरालाई ती यहुदीहरूले इन्कार गर्न सकेनन्। यो घटनाले कुनै शङ्का बिना देखाउँछ कि अन्य भाषा बोल्ने बाहिरी अभिव्यक्ति एक व्यक्तिले पवित्र आत्माको पूर्णता प्राप्त गरेको वास्तविकता हो। अर्को अनुवादले यसरी अभिलेख गर्दछ, अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनाइएको थियो अनि त्यहाँ यस विषयमा कुनै शङ्का थिएन, किनकि उनीहरूले अन्य भाषामा बोलेको र परमेश्वरको प्रशंसा गरेको तिनीहरूले सुनेका थिए। तिनीहरूले कसरी थाहा पाए त? किनकि तिनीहरूले सुने, तिनीहरूले पिताको प्रतिज्ञालाई देखे र सुने।